ल पछाडि फस्यो।
यहाँ पक्रियो क्या तेरो बाप, चार पाँचजना बसेको छ यहाँ। यस्तो खोलामा फसिएको छ। ओए ल, के भयो? ओए त्यसको।
नमस्ते, it's me Gampe र फेरि पनि स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। साथीहरू, भर्खर उठेको म चाहिँ, भर्खर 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 उठ्दैछु। अनि यहाँ एज you can C, थम्बनेलमा हेर्दाखेरि पनि थाहा हुन्छ, आज असार 14, 15 होइन, आज 14। भोलि दही चिउरा खाने, आज मेरो बर्थडेको पार्टी खाने। I mean, आज मेरो बर्थडे होइन। सो म चाहिँ भर्खर उठेको। अनि यहाँ अब सुरुमै भनिदिउँ न, अब भ्लग त अब भोलि पर्सितिर जान्छ। कसले विस गर्नुभयो मलाई? मलाई माया गर्ने, सम्झेर विस गर्नेहरूलाई धेरै धेरै धन्यवाद। तर भर्खर बिहान हुँदैछ, भरे भरे अन्तिममा यो भ्लग इन्ड गर्दाखेरि भन्न मजा आउँछ। सो यहाँ त्यही हो, अब चाहिँ भर्खर उठ्दैछु म। भर्खर उठ्ने बित्तिकै क्यामेरा खोलेको मैले। प्लान केही छैन के गर्ने भनेर। मन्दिर जानु पर्थ्यो, जानुपर्छ। अब हेरौँ के हुन्छ। Let's go with the flow. अब के गर्छु म, कसो कसो गर्छु चाहिँ अब let's see. सुरुमा अब म गएर नुहाइधुवाइ गरेर फ्रेस हुन्छु होइन, अनि त्यस पछाडि बाकी के हुन्छ सबै म देखाइहाल्छु। गो विथ the flow थाहा नै छ हजुरहरूलाई। सो या let's go, बाँकी कुरा चाहिँ अहिले गरौँ ल।
सो साथीभाइहरू, बर्थडे जस्ट पूजा मात्रै गरिसकेको थिएँ होइन। एज you can C, यस्तो छ माहौल बिहान बिहानै असार 14 गतेको माहौल। मलाई मेरो बर्थडेमा पानी नपरेको भन्ने दिन याद छैन, कसम भनेको। यत्रो वर्ष भइसक्यो होइन, मलाई चाहिँ नि याद छैन पानी नपरेको भन्ने दिन। आम्मामा, पानी पनि कम परिरहेछ, यस्तो ठुलो परिरहेछ यार। मन्दिर जाउँ भनेको गएको गइ म मन्दिर। अब कतिखेर रोकिने हो, कतिखेर जानु, यस्तो ठुलो पानी पर्दैछ नि। क्यामेरामा त अझै मजाले देखेको छैन होला। आम्मामामा, यत्रो पानी पऱ्यो क्या एक्कासी। पूजासुजा गरिसकेको मात्रै थियो, ठ्याक्कै पश्चिमबाट पऱ्यो क्या ओभर। आम्मामामा, अब के हुन्छ, let's see, let's see के कस्तो हुन्छ। मेरो आवाज सुनिरहेको छ कि छैन यहाँ टिन बजेर। सो या ए असार 14 गते यस्तो हुन्छ मेरो बर्थडेमा जहिले। यस्तो पानी पर्छ नि जहिले जहिले जहिले, फेरि जहिले मलाई पानी नपरेको दिन भन्ने मेरो बर्थडे यादै छैन क्या। सो let's see के हुन्छ। ओभर चट्याङ पनि हान्दैछ अहिले, फेरि म पड्काइदियो भने छैन बर्थडेको दिन। So let's go, let's go, अहिले देखाउँछु के कस्तो हुन्छ। साथीभाइहरू, म चाहिँ अहिले एज you can C पानी सानी सबै रोकिसकेर यहाँ मम्मी गइसकेर चाहिँ अब हाम्रो यहाँ अब हाम्रो मम्मी चाहिँ यहाँ पानी भर्दै हुनुहुन्छ होइन। के देखाएको भने चाहिँ पानी भर्दै हुनुहुन्छ देखाएको। अनि यहाँ एज you can C, मेरो चाहिँ नयाँ ट्राइपोड आइसकेको छ। म यहाँ आउनुको कारण मम्मीलाई अब यहाँ पुर्याइदिएर साधन ल्याउनु पनि हो। अनि पछाडि मेरो नयाँ ट्राइपोड आइसकेको चाहिँ गएँ। 5000 लगेको हो। सो साथीभाइहरू, अहिले चाहिँ अब हामी जाउँ होइन, बाइक कुरा चाहिँ भरे अब के के हुन्छ। हामी चाहिँ साँच्ची हामी जहाँ घर जाने भयौँ, घर त म प्रायः जस्तो गइरहेको छु। बर्थडेमा पोहोरको साल पनि गएकै हो, अब यो साल पनि जानै पऱ्यो। उहाँ आमा बुवालाई अब भेट्नु पऱ्यो, बुढा भएको आमा बुवा आज कि भोलि भन्ने हुन्छ नि त, अनि त्यही भएर। सो या let's go, ल गएको बाई। सो साथीभाइहरू, एज you can C, म फेरि कहाँ आइपुगिसकेको छु, हाम्रो आफ्नै ठुली आमाकोमा आइपुगिसकेको छु।
Happy birthday to you.
धेरै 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 धन्यवाद ठुली आमा, धेरै धेरै धन्यवाद। के छ ठुली आमा, आराम आराम कुशल? हाम्रो बिजनेस कस्तो छ? हाम्रो सिमरबनाको सबभन्दा धेरै चल्ने पसलै यो सिमरबना। कोही आउनुभयो भने टक्क यहाँ सपिङ गर्ने।
दुध डेरीमा।
दुध डेरी, दुध, दही, मही, घिउ, उ यहाँ पनिर, त्यस पछाडि के अरे आइसक्रिमहरू, उतापट्टि इलेक्ट्रोनिक्स छ, फेरि बिजुली बत्ती तार सबै थोक।
पनिर। एकै ठाउँ सबै थोक।
वान एन्ड अन्ली हाम्रो के हो, डिका किराना पसल होइन?
होइन।
अनि के छ त नाम चेन्ज गरे? बिहानी?
बिहानी अमृत डेरी प्लस किराना।
आम्मा, नाम चेन्ज भइसकेको छ, अब पुरा सिरियस हो नि त यो, त्यही भएर हो क्या। खोइ कहाँ गयो केटाहरू, अब म लाग्दिन्छु पारितिर।
कहाँ हिँडेको तिमीहरू बर्थडे मनाउन?
बर्थडे मनाउन होइन, यसो अल्छी लाग्यो क्या।
खै त आज बर्थडे यसो स्पेसल केही?
एकछिन स्पेसल हुन्छ अहिले, एकछिन न, एकछिन एकछिन ठुली आमा, एकछिन स्पेसल म
केही लिएन। यतिको खडेरी बर्थडे त कसैको पनि हुँदैन।
खडेरी होइन क्या ठुली आमा, मलाई थाहा छ नि, म अरूलाई छुट्याएँ ठुली आमालाई छुट्याउँछु जस्तो लाग्छ भनिस् त, म अरूलाई हजुरलाई छुट्याउँछु जस्तो लाग्छ।
अहिलेसम्म दिएकै छैन के?
अबै ला यार।
दिएर हेर्न अनि पो छुट्यायो।
म त हजुरलाई नै दिन्छु, ठिक छ, म माथि पुगेर आउँछु, अनि पछाडि बाँकी कुरा हुन्छ। ए।
हेत्तेरिका। धन्यवाद धन्यवाद, धेरै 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 धन्यवाद। माइजू माइजू के छ माइजू?
ठिकै छ।
आरामै होइसिन्छ।
आज बर्थडे के छ त पार्टी?
हजुर। पार्टी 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 त्यस्तै छ कि अहिलेको लागि चाहिँ मुख मिठ्याउँदै गरिछ।
अनि आज पार्टी हुन्छ?
त्यही त ल, माइजूलाई छुट्टै पार्टी छ कि मुख मिठ्याउँदै गरिछ न मेरो बाइला।
होइन,
अहिलेलाई चाहिँ बिहान बिहानै मुख मिठ्याउँदै गरिछ भनेर दिएको क्या।
भरे चाहिँ के गर्ने?
भरे मुक्ति त पार्नु नि। के छ? डेरी मिल्क होइन, चोकोपान। अहिले मुख मिठ्याउँदै गर न। के छ माइजू अनि?
पार्टी चाहिन्छ क्या त फेरि?
आज भोलि जहिले पनि आजको आज त किन चाहियो भोलि?
ए, आज बर्थडे होइन, अरू दिन खाएर हुन्छ?
अबै अबै अबै
र भरे पार्टी हुनु पर्यो, नत्र माइजू भएर नसम्झ।
ओ ल
सुन्नुभयो?
सुने सुने कि माइजू, तर आज
तर फेरि सुन्दैन।
साथीभाइहरू अहिले चाहिँ अब हामी यहाँदेखि हिँडिसकेको छौँ।
त 25 दिन आइज भन्न।
पाएको यसले के भन्यो भद्रे, यसले अहिले के भन्यो तैँले सुनिस्? म बिरामी भएको दिन चाहिँ घुम्न जान्छ भने यसलाई थाहा नै छैन क्या आज।
आज के हो? तेरो बर्थडे हो?
देखिस् नि, यसलाई आज के हो नै थाहा छैन। हेरे अब
आज कति हो? साउन असार हो?
देखिस् नि, यसलाई हेर हेर यो कस्तो छ यो यार, हेर यो।
आज असार 14। ल ल, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे।
मैले भनेको नि तँलाई यसलाई केही थाहा छैन भनेर।
मैले न फेसबुक खोलेर हेरेर न के, मलाई आफै त बर्थडे थाहा हुँदैन, तेरो थाहा हुन्छ।
देखिस् नि, मैले तँलाई बिहानै भनेको होइन, फोन गर्दाखेरि मैले के भन्यो भन्दाखेरि नि थाहा छैन यसलाई।
आम्मा कसम
बिहान मैले के भने भन्दाखेरि जानुपर्छ भन्दाखेरि के भन्छ मलाई, भद्रले घुम्न हिँड भन्नु होला होइन, भद्रले घुम्न हिँड भन्नु होला होइन भन्छ। सो साथीहरू let's go, अहिले चाहिँ अब हामी यहाँदेखि लाग्दैौँ अनि बाइक कुरा बाटोतिर कुरा गरौँ ल। सो let's go. घर फेरि यस्तै छ, यता बन्दैछ घर, यता घर बन्दैछ, यतातिर यस्तो छ अहिले घर। आम्मा यस्तो छ, आम्मा ओइ त बन्द गर्न, कहाँ बन्द गर्ने, बन्द गर। साथीभाइहरू म चाहिँ आइपुगिसकेको छु घर। आम्मामामा के हो, मकै त गाह्रै गाह्रो छ त हौ यहाँ त। के भात खाने बेला हुँदैछ?
हेलो मेरो छोरा।
हेलो नमस्कार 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 नमस्कार, नमस्ते नमस्ते। सो साथीभाइहरू हामी चाहिँ घर आइपुगिसकेको छौँ। घरभन्दा पनि घर यता छ भन्दा नि यता छ घर चाहिँ अहिले चाहिँ। अब अस्तिको पालि आउँदाखेरि टाढै घर थियो, अहिले अब फेरि पक्की घर भइसकेको छ हाम्रो घर चाहिँ। एज you can C यस्तो छ, लिची सकिसकेको छ यहाँ, सब केही छैन। सो केटाहरू आइपुगिसकेको छ यहाँनिर होइन।
बुटको गट्टी हो, बुटको गट्टीले गर्दा गयो हो।
सो यहाँले चाहिँ अब यहाँ एकछिन बस्छु म, अनि पछाडि म लाग्दै अनि एकछिन अब बसेपछि हामी कहाँ लाग्छौँ के लाग्छौँ कस्तो हुन्छ। सो या त्यति हो, गो विथ the flow हो। यतानिर चाहिँ केटाहरू छन् यहाँ सब हेन्सीहरू, यहाँनिर वर्ल्ड कपकोमा ए तेरो भेस्ट अस्ति पनि देखिसकेको।
म रियल मड्रिडको प्लेयरहरू मलाई म्यान अफ the
धेरै धेरै धन्यवाद। यो त पर्दैन थियो हौ, आशीर्वाद मात्रै लिन आइरहेको थिएँ म त, आशीर्वादै पाइएछ धेरै। ल ल म गएको अहिले एकछिन उता डुलेर आउँछु। अब कतिखेर आउँछु भरे अब कतिखेर आउँछु म यसो छिर्छु, के के लग्ने हो रेडी पारिदिइराख्नु अनि लाग्दिन्छु। साथीभाइहरू अहिले चाहिँ म अब यहाँ घरबाट निस्किसकेको छु एज you can C. अब चाहिँ हामी भनेको लगभग अब कोसीतिर लाग्दिन्छौँ होला, अनि त्यस पछाडि कतिखेर आउँछु भन्ने कुरा चाहिँ मलाई थाहा छैन। यहाँ चाहिँ केटाहरू यो चाहिँ फेरि यो चाहिँ मेरो सानोमा पढेको स्कुलै साथीहरू, म एकसम्म पढेको स्कुलै हो।
लाइभ हाल्थ्यो होइन, भात खाँदै
कसको हो? सो को
अब यस्तो हुने बेला सेलिब्रेटीको अगाडि अरू सेलिब्रेटीको के कुरा गर्नु?
कसको? त्यही उतो भनेको होला, उपेन्द्रजीले मलाई अस्ति देखाउँदै थियो, के अरे नाम खोइ थाहा भएन।
के मगरुङ मगरुङको कुरा गरेको यो झन्डा फाल्तु
अँ त्यही त, त्यही उपेन्द्र। ए पोर्चुगलको झन्डा हेरेर चाहिँ यता फेरि सबै ब्राजिल छौँ हामी।
कस्तो हो बरु ब्राजिल पछि त मलाई मनपर्ने पोर्चुगलै हो।
सो यहाँ लेट्स
मेसीको त खुट्टा भाँचोस् बरु केही छैन।
ले ओइ ल यो त ल। So let's go let's go let's go, यहाँदेखि जाउँ बाइक कुरा अनि अहिले गरौँ ल।
मेसीको खुट्टा भाँचोस् केही छैन।
सो साथीभाइहरू ल हुन्छ। सो साथीभाइहरू अहिले चाहिँ हामी आइपुगिसकेको छौँ। के हो यहाँको नाम? मलाई नाम थाहा छैन। सो यहाँ चाहिँ अहिले हामी आइपुगिसकेको छौँ ठ्याक्कै गोसीको बगर। म चाहिँ पहिलोचोटि आएको यहाँनिर चाहिँ पहिलोचोटि आएको। म उतिसम्म पनि आउँथेँ, उतादेखि यताबाट छिर्थ्यो नि त बाटो, अनि त्यहाँदेखि उता उतै बोरा बाँधहरू उतै उतै बस्थेँ, यता चाहिँ म आइपुगिसकेको थिइनँ। सो यहाँ आज चाहिँ म आइपुगिसकेको छु। अनि यहाँ चाहिँ केटाहरू चाहिँ हँ के किन्ने के खुवाउँछस्, कस्तो के खुवाउँछस्? सो बर्थडे भने त सबै खुवाउनुपर्छ भन्ने हुन्छ। सो या त्यही हो। अहिले चाहिँ म खासमा चाहिँ घर चाहिँ किन छिरेको भन्दा घर अब जहिले पनि म घर छिर्ने गरेको छु क्या। अब मन्दिर छ, पूजासुजा गर्नु पऱ्यो, बुवा आमा पनि होइसिन्छ, भेट्नु पनि पऱ्यो नि त, आशीर्वाद लिनु पऱ्यो। जन्मदिनको दिन त नगएर कहिले जानु त, अरू दिन पनि जान्छु जान चाहिँ म। सो यहाँ त्यही हो, यस्तै छ माहौल अहिले चाहिँ। यहाँ केटाहरू छ, यहाँनिर चाहिँ उपेन्द्र यहाँ छ, भद्र यहाँ छ, पागल यहाँ छ, यहाँ कलुवा आयुष यहाँ छ, हामी चाहिँ यहाँ छौँ। अब let's see के कस्तो हुन्छ, के के गरिन्छ, सबै कुरा म देखाइहाल्छु। सो यहाँ उहाँ त्यसरी इन्जोय गर्छन् क्या यहाँनिर कोसीमा इन्जोय। Let's अब के हुन्छ, let's see के कस्तो हुन्छ। बोरामा चाहिँ उति हो, म अहिले जाँदाखेरि हामी यतै उतै घुम्दै घुम्दै जाने। सो या let's see एकछिनमा भेटौँला के कस्तो। साथीभाइहरू हामी चाहिँ अहिले यहाँ टक्कसँगले यहाँ भ्यूहरू हेर्दैछौँ है। ओए ओए रन के अरे कोसी। म तर यहाँ त अहिलेसम्म आएको थिइनँ हेर भाइ, मेरो त जहिले अड्डा मतलब ऊ भनेको बोराबादतिरको साइड छैन। अँ बोराबादी त हो, बोराबादको साइड छैन, मैले भन्नु बुझिनस्? हो त्यो बोराबादको साइड बस्छु क्या म, यतातिर आउँदै आउँदिनँ त्यहाँदेखि यता। यहाँ म पहिलोचोटि आएको होइन। यस्तो छ कि हाम्रो के हो भन्दाखेरि कि बोराबाददेखि उता म कि एकैचोटि रामधुनी क्या, रामधुनीको छैन हाम्रो जाने। म यताबाट जाँदिनँ कि यो बाटो हिँड्दै त हिँड्दिनँ म त सिधै उतातिर हो। सो साथीभाइहरू यो चाहिँ कोसी हो है, एज you can C, यसलाई भन्छ सप्तकोसी। कसलाई थाहा छ कसलाई थाहा छैन, थाहा नभएकोलाई चाहिँ भनिदिउँ। अब यहाँदेखि डाइरेक्ट त्यो इनोरवाको त्यो इनोरवादेखि अलिक अगाडि छैन ब्यारेज, कोसी ब्यारेज भनेको यही पानी जाने अलिकति अगाडि, यहाँदेखि आधी घन्टामा पुगिन्छ होला है, आधी घन्टामा पुगिन्छ त्यस्तो हो। सो यो चाहिँ मेरो गाउँ हो, गाउँ पहिले म जन्मेको हुर्केको यति हो। नयाँ नयाँ भ्युवर्सलाई भनिदिएको, पुरानो भ्युवर्सलाई त थाहा छ, मेरो नयाँ भ्युवर्सहरू को को जोडिनु भएको छ उहाँहरूलाई भनिदिइराखेको मैले। सो यस्तै छ माहौल यहाँ। यो दाउराहरू चाहिँ सबै फेरि यो बगाएर लिएर आएको दाउराहरू है, यो दाउराहरू छ नि, यो सबै बगाएर लिएर आउँछ कोसीले उहाँ पाहाडदेखि सबै लिएर टक्क यहाँ राख्थ्यो अनि चलायो त्यस्तै। सो यहाँ साथीभाइहरू एज you can C अहिले चाहिँ हामी अब यहाँनिर बस्दा बस्दा गऱ्यौँ, एकछिन भ्यूहरू हेऱ्यौँ, यताउति गऱ्यौँ होइन। अनि यहाँदेखि चाहिँ अब हामी लाग्दिन आँटेको, अब चाहिँ हामी लगभग घर पनि जानुपर्ने छ, तर भर्खर 2 बज्दैछ। अब चाहिँ हामी एकछिन बोराबादतिर जान्छौँ, त्यतातिरको भ्यूहरू एकछिन हेर्छौँ, एकछिन बस्छौँ त्यतातिर। अनि त्यस पछाडि हामी भनेको घरतिर जाने, त्यस पछाडि घर जाने, इटहरी जाने, त्यो बेग्लै कुरा छ। केटाहरू चाहिँ आउँदैछ भर्खर त्यताबाट। ल सो let's go, अब चाहिँ हामी जाउँ। सो साथीभाइहरू एज you can C होइन, हामी चाहिँ कहाँ आइपुगिसक्यौँ भन्दाखेरि अब सबैले देखिरहेको होला यो बोराबाद ओभर भाइरल थियो नि एक जमाना त त्यस भाइरलै छ, त्यहाँ आइपुगिसकेको छौँ। अब हामी अघि हामी अलिकति उता थियौँ, उता थियौँ होइन, दसैँ तिहारमा जो भाइरल ऊ त्यहाँनिर देखिरहेको छ त्यता थियौँ।
आन्दोलनपछि भाइरल
अहिले चाहिँ हामी आएको छौँ र यस्तो छ अहिले बोराबादको अवस्था। ऊ त्यहाँ भैँसी चरिरहेको छ। खासमा त यो भैँसी चरेको गोठालै आउने ठाउँ हो क्या खासमा चाहिँ। म सानोमा आउँदाखेरि मम्मीको त्यो के भन्छ त्यो सल तान्दै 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 सिगान पुस्दै गोठालो आउने ठाउँ हो यो कसम। अहिले कस्तो भाइरल भएको थियो यो, ओभर भाइरल भएर सनसेट देखिने भन्थ्यो। अब यो गर्मीमा त यी उता छ सनसेट ऊ यस्तो हुन्छ, अरू बेला जाडोमा त त्यहाँ सनसेट देखिन्थ्यो नि। कस्तो त्यहाँ बोटिङ सोटिङ कस्तो होइन। जे होस् हजुरहरूले भिडियो हेरिसकेको छ होला, हजुरहरूले भिडियो हेर्दाखेरि कस्तो लागेको छ यो ठाउँ, कस्तो थियो यो, कस्तो छ अहिले? जे होस् त्यस्तै हो क्या, यो गर्मीमा चल्दैन, किनकि गर्मीमा भनेको घाम माथि देखिन्छ, जाडोमा चाहिँ सनसेट उति नजिकै देखिन्छ क्या यस्तोतिर, त्यही भएर भाइरल हुने हो यो। अहिले चाहिँ हामी फेरि कहाँ आइपुगिसकेको छौँ भन्दाखेरि एज you can C यस्तो ठाउँ छ यो ठ्याक्कै। यो चाहिँ मेरो त्यो बार्साको ए के अरे रियलको जर्सी लगाएको छ नि, त्यो रियलको जर्सी लगाएको, ए फेरि कसलाई भन्दैछु म, अब जे होस् मसँग फ्रेन्ड हुनेलाई थाहा होला। अस्ति भर्खर आएर यहीँ मैले यहीँ प्रोफाइल पिक्चर खिचेको ठ्याक, ए मैले कस्तो मुला क्रिन्ज सुन्ने यार, मतलब जे होस् फोटो खिचेको छ नि, हो त्यो ठाउँ चाहिँ यही हो भन्न खोजेको। अस्ति म आउँदाखेरि यहाँ मुनिसम्म यहाँसम्म गएको थिएँ क्या म, यहाँसम्म गएको थिएँ। अहिले त पानी बढेछ, जे होस् बर्खामा यस्तै हुन्छ यहाँनिर। सो एज you can C यहाँ चाहिँ ठ्याक्कै हामी आइपुगिसकेको छौँ। यतानिर चाहिँ यस्तो बार छ, त्यहाँनिर बस्ने ठाउँहरू पनि छ, ब्रेन्चहरू पनि छ। तँलाई देखाउँदैछु त, नेमार देखाउँदैछु म त्यहाँनिर। यस्तो छ यहाँनिर माहौल। So yeah as you can see अहिले चाहिँ हामी उता पर बसेको थियौँ, ऊ पर त खोइ के भन्ने एउटा क्याफे कि रिसोर्ट के थियो त्यहाँ बसेको थियौँ। अनि त्यहाँदेखि अब टक्क म चाहिँ फेरि प्रायः जस्तो म घर चक्करहटी आउँदाखेरि, म आफ्नो घर आउँदाखेरि आउने भनेको चाहिँ यही ठाउँ हो, यहीँ आउँछु, यहीँ बस्छु, साथीहरू पनि छ यहाँको, अनि यहीँ आउँछु, यहीँ बस्छौँ होइन, एकदम रमाइलो गर्ने ठाउँै यही हो मेरो चाहिँ। सो अहिले चाहिँ केटाहरूसँग म आइपुगिसकेको छु यहाँनिर। सो या यस्तै छ माहौल। अब के के गर्छौँ, कसो कसो हुन्छ यहाँनिर। यस्तो नि चाहिँ कोइला सोइला यहाँनिर नाइट पनि हान्छ क्या केटाहरू यहाँनिर, अब यताको मान्छेहरू पनि हुन्छ नि त नाइट हान्ने ओर्ने, त्यस्तोहरू आएर पनि हान्छ। सो या साथीभाइहरू अहिले चाहिँ अब हामी त्यहाँबाट पनि माहौल हेरिसकेर अब हिँडिसकेको छौँ। एज you can C अघि चाहिँ हामी त्यहाँनिर थियौँ त्यो साइकलहरू भएको ठाउँमा, अहिले चाहिँ अब हामी हिँडिसकेको छौँ होइन। केटाहरू यहाँनिर छ, यहाँनिर उपेन्चु छ, यहाँनिर भद्रेहरू छ, उता पागल छ। So yeah let's go, let's go अनि let's see के के हुन्छ कसो हुन्छ। सो let's go. साथीभाइहरू अहिले चाहिँ गाडी फसिसकेको छ, कस्तो गिदी भयो यार,
तान्न पछाडि, अगाडि लग अब, ल पछाडि फस्छ।
ओ बिजोग भयो यार, आधा नै फस्यो यार। ओए गाडी फस्यो,
अब जा, अब जा,
कस्तो टेन्ट ठुलो भयो यार,
अब जा, अब ल ठेल्न पछाडिबाट, एक्सिलेटर नबटार्न, छिर्दैन त्यसरी।
गाडी नै फस्यो। हेर्न हालत, हालत हेर्न, फस्यो तेरो बाउ, कस्तो गिरी भयो भने नि।
लग्न ठेल्न, ठेल हातले। अँ
ल छोड्दै बाटो, कस्तो गिरी भयो भने नि।
तिर नहाल्ने फेरि बिस्तारै, ओभर चिप्लो छ।
त्यो साथीभाइहरू यसले चाहिँ यताबाट जाने भनेर लिएर आएको अरे कि, यस्तो यो खोलामा फस्यो नि। अब हामी यस्तो खोलामा फसिएको छ, उहाँ मेरो त्यहाँ फस्यो, मेरो हालत हेर्न यहाँ पागल, तेरो बाउ कटाइदिन्छ। म यहाँ खुट्टा पखाल्न आएको साथीहरू, यस्तो घिनलाग्दो भयो नि खुट्टा। ए कसम यार, यो कहाँ फसेँ म त्यहाँनिर हिलोमा, कस्तो साइको ठाउँबाट लिएर आएको यसले। अब यहाँनिर खुट्टा पखाल्नै पऱ्यो, जस्तो पानी भए पनि त्यो हिलोभन्दा त यही पानी ठिक छ। बाफ्रे यस्तो छ हालत। कहाँ तेरो बाउ उहाँ र ऊ अर्को ऊ त्यो टिकटकरलाई। ओइ के गरेको तैँले चाहिँ? खुट्टा चाहिँ सफा गरिदिइहाल्नु पऱ्यो म। यस्तो हिलोमा फस्यो नि, हजुरले हेरिसक्छु होला होइन। आम्मामा यार, तैँले यो बाटो चाहिँ किन लिएर आएको? यही बाटो हो, अर्को बाटो छैन? त्यही मेन बाटो निस्किनुपर्छ र? ए कस्तो साइको रहेछ यार यो त। त्यो कहाँ गएको फेरि त्यो पागल घन्टीको छाउरा कहाँ गएको अरे यो? ओए उपेन्द्र, साथीहरू त्यो साइको पागल भइसक्यो, त्यसलाई त मजा आइरहेको छ टिकटक बनाउनु, एज you can C होइन। ओए उपेन्द्र, हामी लाग्दिएको त के गर्छस्? सो let's go, अब चाहिँ हामी जाउँ। यहाँ स्कुटर कस्तो फस्थ्यो नि यार।
ओइ उपेन्द्र,
ओए हामी गएको त नआइज, बा लाग्दैन हामीलाई। अब चाहिँ हामी यताबाट जाउँ। ए पागलले, यो पागलले लिएर आयो कहाँबाट? म त राम्रो बाटो लिएर आयो होला भनेको त। के भयो? ओए ल के भयो? ओए त्यसको चप्पल ओए ओए के भयो? चप्पल बोकायो साथीहरू, यसको चप्पल ओए ल यो त पुरै भिजो छ। ओए मेरो भाइ, अरे प्र्याङ्क गर्दैछ यसले चाहिँ, अब लाइसेन्स लिएर आइज, पुलिसले पक्रो।
ए लामो यहाँ आइज न यता, म साइडमा छु भन्दैछु, सिजल त्यहीँ छ। लाइसेन्स भएको मान्छे मात्रै खोज्दैछ त, यता वरतिर रोक न।
प्र्याङ्क गर्दैछौँ साथीहरू, लाइसेन्स पुलिसले पक्र्यो भनेर। मलाई दिनु भन्, मलाई दे भन्न, मलाई दिन्छु भने म बोल्छु।
10 मिनटमा आइज न। अनि पक यहाँ म सिजललाई दिन्छु पक। ओइ सिजल, ओइ ला।
ओए आयुष, ओए आयुष, मा तेरो बाउ गिदी भयो पक्ड्यो, म आइज न यार, गिद्दी हुन्छ त फेरि, म सिजान्थ्यो भने त स्कुटर। तेरो बाउ हान्दैन, पक्रिसकेको छ तेरो बाउ। कहाँबाट आइस तिमीहरू? हामी यो पुलबाट आएको, तिमीहरू कहाँ भित्रबाट छोडिस्? तेरो बाउले यहाँ पक्रियो क्या तेरो बाउ, 4-5 जना बसेको छ यहाँ। ए अहिले भयो त के गर्नु त? आउँछस् कि आउँदैनस् भन्, म आउँदैनस् भने म अब के गर्नुपर्ने, यतै बस्छु, के गर्छ पुलिसले थाहा भएन मलाई।
ल ल ल, त्यसो भए छोड्दे, तिमीहरू काम नलाग्ने रहेछस्, खाते छोड्दे, कल काट्दे, आउँदिनँ भन्दैछ, छोड्दे। सो साथीभाइहरू, हामी फसिसकेको छौँ, पुलिसले पक्रिसकेको छ हामीलाई। कल काट। सो साथीहरू, हल्का प्राङ्क गरिदिएको, अब के भन्छ तिनीहरूले, आत्तिएर आउँदैछ।
आउँछ हौ तिनीहरू।
किन आत्तिनु हौ, मलाई पक्रेको छ र?
सो साथी, कहाँबाट छिरिस् भाइ?
तिमीहरू कहाँकोबाट?
यहीँबाट आएको नि, कहाँबाट?
त्यही पुलबाट आइस्? हामी भाइ त्यही फर्केर त्यो काला बन्छ।
कसले फर्किन भन्यो?
अनि भाइ तिमीहरू कहाँबाट छिरिस् छिरिस् अनि फर्केर?
को पागलहरू?
भ्लग बनाउनु।
सो साथीभाइहरू, धन्न आइपुगेछ है, यो थाहा छ कहाँ आउँछ भनेर। सो let's go. अब चाहिँ मामा कति भयो? ठ्याक्कै 5:30 भइसकेको छ अहिले चाहिँ। उफ, I'm home साथीहरू। या के के भयो, कस्तो कस्तो भयो भनेर सबै मैले अहिले यता भित्र हामी त्यहाँ बाटो बनाउँदैछन् कि त्यो आवाजले दिँदैन। सो यहाँ के के भयो, कस्तो कस्तो भयो भनेर हजुरले देखिहालिसकेको छ होला। के के गऱ्यौँ, कता कता गयौँ, के के भयो, कस्तो कस्तो भयो, उफ सबै देखिन्छ होला। बा हामी त्यहाँ भित्र छिरेर होइन, त्यहाँ कालाबजारदेखि यता भित्र सर्टकट भनेर छिरेको, अनि फेरि बाटो रहन्छ र फर्केको। केटाहरू कताबाट सर्टकट छिर्यो, हामी फेरि ती कालाबजार आएर फेरि त्यही मेन बाटो फर्केर बा त्यहाँ कस्तो अड्केको थियौँ यार। के के भयो, के के भयो। सो या त्यही थियो बर्थडे भ्लग, यति नै थियो। के कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। सो यहाँ अनि कसले मलाई के अरे सोसियल मिडियाहरूमा के अरे विस गर्नुभएको छ, पर्सनल म्यासेज गर्नुभएको छ, म सबैलाई रिप्लाई गरिदिइहाल्छु। अनि यहाँ thank you so much, धेरै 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 धन्यवाद जसले मलाई सम्झिनु भयो मेरो जन्मदिनको उपलक्ष्यमा, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सो यहाँ यस्तो थियो, यहाँ भ्लगहरू आइरहेको छ, भ्लगहरू आइरहेको छ, म बनाइरहेको छु। कस्तो भन्दाखेरि भ्लगिङ चाहिँ म छोड्दिनँ, छोड्न चाहिँ गो विथ the flow क्या मेरो, जस्तो कन्टेन्टमा go with the flow हुन्छ नि, त्यस्तो गो विथ the flow, जे भइरहेको छ जे हुन्छ त्यही देखाउँछु, जे जस्तो हुन्छ, जसले जेसुकै भन्नुहोस् मलाई मतलब लाग्दैन कि, I don't care, जसले जेसुकै भन्नुहोस् होइन, माया गर्नेले माया गरिरहेको हुन्छ। अनि त्यही हो, कमेन्ट गरिदिनु होला के कस्तो लाग्यो, एउटा जे भए पनि कमेन्ट गर्दा हुन्छ कि, हार्ट सार्ट जे हाल्दै पनि कमेन्ट गर्दा हुन्छ, जस्ट कमेन्ट चाहिँ गर्नु पऱ्यो। सो यहाँ त्यही हो, thanks for watching, keep loving, keep supporting, it's me your Gampe. र फेरि पनि हामी भेट्नेछौँ कुनै अर्को नयाँ भिडियोमा। त्यहाँदेखि चाहिँ bye, take care, see you all, love you all, bye bye.